मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, सरम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। फेरि गाउँ है सबैले ल। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली। गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफ गरी गरी मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै डुब्ने दिन आइसक्यो। नेपाली हो, सरम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। ल त्यति है।
शरम गरौँ नेपालीको, शरम गर्ने दिन आइसक्यो। हाम्रो जिउने जीवनशैलीले गर्दा भोकै मर्ने दिन आयो। खेतबारी बाँधै राखेर माथितिर फर्किँदा के होला? वास्तवमा हर्क साम्पाङ एउटा नेपाली समाजको नमुना। हुन त यो देशमा कसैले राम्रो गर्छ भने त्यसलाई खुट्टा तान्ने प्रवृत्ति छ। राम्रा राम्रा नमिल्दाखेरि यो देशले कहिल्यै पनि मुक्ति पाएको छैन। हजारौँ शहीद घाइते र बेपत्ता बने, हरेक कालखण्डमा क्रान्तिहरू भए, राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन हुन सकेन। त्यसकारण हामीलाई हजारौँ हर्क साम्पाङहरू बस्ती बस्तीमा चाहिएका छन्, जसले अर्काको देशको ऋण ल्याएर त्यो पैसाले आफै ऋणमा जाकिएर थिचिएर त्यो विकासमा बढ्नुभन्दा आफ्नै श्रम र पसिना लगाएर हामी आफ्नै शैलीको विकासले अगाडि बढ्नु पर्दछ भन्ने एउटा विश्वासमा अगाडि बढ्ने हर्क साम्पाङलाई इन्द्रेणीको सलाम छ। इन्द्रेणी आज 15औँ वर्ष नागेको छ। कहीँ कसै विदेशी स्वदेशी कसैको विज्ञापनद्वारा होइन, इन्द्रेणी आफ्नो जनताको साथ लिएर निरन्तर बस्ती बस्तीबाट अगाडि बढेको छ। त्यस्तै यो धरानको पानी पनि कोहीले पैसा ल्याइदिएर कसैको ठेक्कापट्टामा होइन, आफ्नै श्रम र खुबीद्वारा पानी आयो। पहिला त पत्याउँथेनन्, अहिले त हर्क साम्पाङको नेतृत्वमा पानी आएको छ। हर्क साम्पाङको यो हृदयले सबैलाई सम्मान र सलाम गरेका छ। हजारौँ विद्यार्थी आए श्रमदानमा। यस्तै बुढी आमा पनि यहीँको, उहाँ पनि बाबु म त हर्क साम्पाङले भन्नुभयो म त पानी कोर्दिनँ ढुङ्गा बोक्न गएँ भन्नुभएको थियो बिहान।
हुनुहुन्न थियो।
उहाँलाई भेट्नै पाइनँ भनेर बाटा।
कोही यहाँ नानी हुनुहुन्थ्यो कि जस्तो लाग्थ्यो, उही हाम्रा दिक्कत नानीहरू रहेछन्।
हेर्नुहोस् त।
उहाँ गएँ म, बाबु श्रमदान गर्न यहाँ पाइन्छ कि पाइँदैन, आमा सक्नुहुन्छ र भनेर भन्नुभयो। बाबु सक्छु म, ठुल्ठुला चाहिँ सक्दिनँ, मसिना सक्छु भनेर भने। अनि कान्छी छोरी कान्छा ज्वाइँ पनि आउनुभएको थियो। कान्छी छोरी कान्छा ज्वाइँ त ऊ डिलामाथि बसेर हेरेँ, फेरि माथि यहाँ तल धर्कौ न, खाए ठाउँ खानु अरे, रुवाई ठाउँ रुवाई लाग्नु अरे, काम गरे ठाउँ गरी लाग्नु अरे, धर तल तिमीहरू पनि भनेर अनि तल बोलाएर ढुङ्गा श्रमदान गरेर गएँ। कहिल्यैदेखि अनि माथि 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 डाँडातिर सबैतिर डुलेँ।
धेरै यस्ता बुढाबुढीहरू धेरै छन् हर्क दाइ, तपाईँसँग धेरै आशा छ। समाजमा कोही मान्छे झट्ट उदाउँछन्, कोही के बहानामा कोही के बहानामा सिङ्गो समाजलाई समेट्न सक्दैनन्। सबैका जति ठुलै क्रान्ति हुँदा पनि जनताले लास्टमा दुःखै दुःख पाहन्। के छैन र हाम्रो देशमा? तर हामी खुर्सानी, टमाटर, प्याज यस्ता विदेशबाट ल्याउँछौँ। हामी त अझ कृषिमा यो वर्ष त हरेक दिन माटोमा एकछिन भनेर कार्यक्रम इन्द्रेणीलाई 15 वर्ष पुगेपछि 16औं वर्षमा त्यो अभियानसहित अगाडि बढेका छौँ। आमा दिदी बहिनी हिँडे सात समुद्र पारी, यी आमा दिदी बहिनी हिँडे सात समुद्र पारी अनि बाँझै छन् खेतबारी भन्दै हामी गाउँदै हिँड्छौँ। निसम्मै छन् घर आँगन, बाँझै छन् खेतबारी, यस्ता यस्ता गीत गाउनुपर्छ। तपाईँ के भन्नुहुन्छ, देश कसरी बन्ला? समग्र देश एउटा धरान मात्र होइन, मेचीदेखि महाकाली, हिमालदेखि तराई सिङ्गो बन्नको लागि र सबै नेताहरू हरेक युवा पक्षमा पनि आशा देखिएन, उसले उसलाई उसले उसलाई विश्वासै नगर्ने भयो। पुराना बुढाहरू मिलेनन् भनेर भन्न पनि अप्ठ्यारो लागिसक्यो आजकल त। युवा युवामै पनि त्यस्तो मेल देखिएन, उसले उसलाई सिद्ध्याउन उसले उसलाई सिद्ध्याउन लागेको जस्तो अवस्थामा हर्क दाई इन्द्रेणी मार्फत के भन्नुहुन्छ?
अब देशलाई उठाउनका लागि मेरो चाहिँ अब मौलिक शैली छ होइन। मैले श्रमदान त्यसै सुरु गरेको छैन। श्रमदान अभियान भन्ने बित्तिकै यो आत्मनिर्भरताको अभियान हो, स्वाभिमानको अभियान हो। म आफ्नो काम आफै गर्छु होइन, म आफ्नो देश आफै बनाउँछु भन्ने एउटा चेतनाको अभियान हो। त्यो मान्छेले देख्छ एउटा ढुङ्गा बोकेको, पानी खुवाएको मात्रै देख्छ, त्यो चिज होइन। यो त भित्र तपाईँको चाहिँ अर्कै चिज हो, देशसँग जोड्ने अभियान हो। त्यसले गर्दाखेरि हामी सबै मिलेर यो देशका लागि चाहिँ काम गर्नुपर्छ। को ठुलो को सानो को पराई को चाहिँ आफन्त भन्ने कुरा चाहिँ हामीले छोड्नुपर्छ। हामीलाई अब धेरै कुराले फुटाएको छ होइन। जातीय कुराले हामी विभाजित छौँ, पार्टीको कुराले विभाजित छौँ, धर्मको कुराले विभाजित छौँ। ती सम्पूर्ण कुराहरूभन्दा माथि उठेर हामीले देशलाई देख्नुपर्छ होइन। तपाईँ मलाई एउटा मेरो आफ्नै दाजुभाइको रूपमा मैले तपाईँलाई हेर्नुपर्छ, तपाईँले मलाई त्यसरी नै हेर्नुपर्छ। यहाँनिर ती विभिन्न विभाजन गर्ने तत्त्वहरूभन्दा माथि उठ्नुपर्छ र हामी सबैको साझा प्रयासले, किनभने यो देश हामी सबैको हो। हामी सबैको यदि देश हो भने यो देशलाई बनाउने जिम्मा, माथि उठाउने जिम्मा पनि हामी सबैको हो। र यो देशलाई बनाउने र उठाउने सवालमा हामीले कुनै पनि त्यस्ता कुराहरू सोच्नु पनि हुँदैन। र सुशासनको पक्षमा आफूलाई तपाईँको चाहिँ सुधारको पक्षमा सबैले हामीले चाहिँ उभ्याउनुपर्छ भन्छु। र देशलाई चाहिँ नि अब के अरे उठाउनका लागि चाहिँ हामीले श्रम संस्कृतिकै अभ्यास गर्नुपर्छ। श्रम नगरिकन बन्दैन देश। श्रम भन्ने बित्तिकै माटो छुने कृत्य हो, किनभने उत्पादन माटोबाट नै हुन्छ। अहिले मलाई लगाइदिइराख्नु भएको यो माला होइन पनि माटोबाटै होइन उत्पादन भएको फुल हो यो।
उत्पत्ति भएको। हजुर।
र धरानमा म आइसकेपछि पाखाभरि बाटोभरि फुल के अरे तपाईँको रोप्ने फुलाउने अभियान पनि हामीले सञ्चालन गरेका छौँ। अहिले पाखातिर जानुभयो भने यस्ता फुलहरू थुप्रै थुप्रै फुलिराखेको अवस्था हो।
बाटैभरि फुल थियो तलबाट आउँदा।
त्यहाँ सबै फुलिसकेको छैन, अब अलिकति ढिलो रोपिएछ, पानी धेरै पऱ्यो नि यसपालि। अनि यता यो चाहिँ यहाँ बाढी पहिरो नियन्त्रण गरिरहँदाखेरि अब उता बस्ती त जोगाउनु पऱ्यो पहिलो प्रायोरिटी त। त्यसो गर्दाखेरि हाम्रो अलिकति फुल रोपाइ ढिलो भयो, तैपनि त्यहाँ भइराखेको छ होइन। यसरी चाहिँ नि गर्नुपर्छ र माटो छुने संस्कृतिको सुरुवात गरौँ त्यो भन्न चाहन्छु। र सबैजना मिलेर अगाडि बढ्नुपर्छ, म चाहिँ त्यही भन्छु।
उत्पादनका निम्ति श्रम संस्कृतिको विकास गरौँ।
हो, त्यही हो।
दाइ, यी तपाईँ त यहाँसम्म आउनुभयो, यसरी काम गरौँ, आत्मनिर्भर बनाउँ भन्दा चुनौतीहरू केही हुँदो रहेछन्?
चुनौती छन् थुप्रो, तर चुनौतीको कुरा गर्नु हुँदैन नेताले।
समस्याको कुरा गर्नु हुँदैन, समाधान देख्नुपर्छ, सम्भावनाको मात्रै कुरा गर्नुपर्छ।
सम्भावनाको मात्रै कुरा।
किनभने नेताले जहिले पनि होइन आफूले होइन तपाईँको चाहिँ सहेर अरूलाई हँसाउनु सक्नु पर्यो। पिर त्यस्तो अब मुद्दाको कुरा पिरको कुरा सुनाउनु थाल्यो भने यहाँ सबैजना उदास हुन्छ, श्रम पनि हुँदैन होइन, मान्छे सबै उदास हुन्छ अनि जाँड खान थाल्छन् होइन, पिर भयो भनेर होइन, जाँड खान्छन्, झगडा हुन्छ होइन, रोगी हुन्छन्। विकासप्रतिको मोह, विकासप्रतिको त्यो लगाव, देशप्रतिको लगाव घटेर जान्छ। त्यसले गर्दाखेरि कुनै पनि चुनौती छैन भन्छु म चाहिँ।
आज हामी धरानमा छौँ। धरान अहिले पछिल्लो समयमा सबैको मानसपटलमा छ। धरान भन्ने बित्तिकै हर्क साम्पाङ, जसले चुनावमा पनि कसैको खर्च नलाएर एउटा ढ्वाङ बोकेर बाटोमा हिँड्दै हिँड्दै सायद सबैभन्दा चुनावमा सबभन्दा कम खर्च लौरो लिएर हिँडेर साँच्चै देशको सुशासनको लौरो समात्न सफल एकदम हर्क साम्पाङ।
एउटा लौरो लिएर हिँडेर जित्नु भएको।
आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीलाई सधैँ पूर्व आउँदा साथ दिने भाइसन दाई, हाम्रो आदरणीय बाबुराम दाई, अनि विशेष गरी स्वर्गीय रामधामीलाई पनि म सम्झन्छु। यहाँ आउँदाखेरि धेरै एलपी जोशी, रामधामीहरू हामी नभेटिकन जाँदैनथ्यौँ, अहिले उहाँहरू हुनुहुन्न। यहाँ दीप श्रेष्ठ जस्ता कलाकारको गाउँ पनि हो यो धरान, साँच्चै लाहुरेहरूको सहर, चिटिक्क पर्नुपर्ने सहर हो, अहिले परेको छ। एउटा गीत फेरि सुन्न मन लाग्यो मलाई त। हजुरको सधैँ मलाई बोर लाग्यो भने बेलुका तपाईँको गीत सुन्छु कि म।
हो, ठिक छ, त्यही हो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लहलह बनाऊ यो देश। श्रम रोपी लहलह बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत छ। यो चाहिँ हाम्रो यो कस्तो गीत भने हामी श्रमदान गर्छौँ होइन, श्रमबार हाम्रो व्यापक रूपमा श्रमदान हुन्छ। हामीले खानेपानी, पार्क निर्माणदेखि लिएर वृक्षारोपणदेखि लिएर होइन, उद्योगहरू तपाईँको चाहिँ उत्पादनको क्षेत्रहरू बढाउने पक्षमादेखि लिएर बाटो निर्माणसम्ममा पनि हामी श्रमदान गर्ने गर्छौँ। प्रत्येक शनिबार चाहिँ मेरो लागि शनिबार होइन, शनिबार छुट्टीको दिन त मेरो सबभन्दा धेरै काम गर्ने दिन हो है। अनि बिहानै हामी भेला हुन्छौँ र त्यतिखेर गाउने यो चाहिँ हाम्रो श्रमदानको राष्ट्रिय गीत हो। यो गीतमा होइन शब्दले भनिसकेको छ, व्याख्या विश्लेषणको आवश्यकता छैन। यसमा दुई चारवटा कुरा। यो देशको ढुङ्गा यही देशको माटो होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश। हाम्रो यो देशको सबभन्दा ठुलो सम्पदा, प्राकृतिक सम्पदा चाहिँ ढुङ्गा माटो रहेछ होइन। यस्तो ढुङ्गा अब मरुभूमिमा एउटा ढुङ्गा 1 केजीको ढुङ्गा भेटाउनुको लागि एक वर्ष खोज्दा पनि भेटिँदैन, त्यो बालुवाको रास हो।
त्यो ढुङ्गा भनेकै हाम्रो चाहिँ के रहेछ भन्दाखेरि सम्पदा रहेछ। त्यो ढुङ्गा बिना न हाम्रो घर बन्छ न हाम्रो बाटो बन्छ। गिटी त चाहियो, अब ढुङ्गा छैन भने कसरी बनाउने गिटी? त्यसले गर्दाखेरि सबभन्दा ठुलो खनिज, सबभन्दा ठुलो सम्पदा भनेको ढुङ्गा रहेछ। फेरि माटो यस्तो माटो रहेछ हाम्रो, जहाँ चाहिँ यसो बिउ छरिदिँदाखेरि उम्रिँदो रहेछ। त्यसलाई कहीँबाट चाहिँ नि होइन, उता अर्को महादेशबाट चाहिँ माटो लिएर फर्टिलाइजर लिएर गर्नुपर्ने स्थिति पनि छैन। अनि यही देशको ढुङ्गा माटो है लाई चाहिँ नि हामीले चलाएर यही देशमा चाहिँ नि हामीले पसिना बगाएर चाहिँ देशलाई फलाउनुपर्छ भन्ने हो। त्यो गीतमा एउटा भनाइ छ, रगत होइन पसिनाले भिजाउँ यो देश। रगत बगाउने निहुँ थुप्रो हुन्छ होइन, तपाईँ मलाई मन पराउनुहुन्न, म तपाईँलाई मन पराउनु, झगडा हुन्छ, रगत बग्छ। फाइदा के हुन्छ? तपाईँलाई पनि घाटा भयो, मलाई पनि घाटा भयो, को जित्यो त? देश हार्यो नि है। तपाईँले मलाई जित्दा पनि देश हार्यो, मैले तपाईँलाई जित्दा पनि देश हार्यो। अनि देश चाहिँ सधैँ हारिराख्ने अनि आफ्नो अहङ्कारलाई जिताइराख्ने यो खेलले चाहिँ नि हजारौँ हजार मानिसहरू मरे यो देशमा होइन। रगत बगाउँदा देश बन्दो रहेछ त होइन। अझै पनि रगत बग्न खोज्यो भने जस्तै उता के भइरहेछ युक्रेनमा, प्यालेस्टाइनमा, इजरायलमा, त्यो विकास हो होइन? त्यसो भन्दा फेरि अन्यथा नहोला होइन, हामी सानो मान्छे, त्यो ठुलो पोलिटिक्स होला इन्टरनेसनल। रगत बगाएर देश बन्दैन, पसिना बगाउनुपर्छ। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपेर लह लह फलाउँ यो देश भन्ने यो शब्दहरू जुन छ, यो शब्द अत्यन्तै गहिरो शब्दहरू लाग्छ मलाई चाहिँ कि। म आफै आफ्नो गीतहरू लेख्ने गर्छु, हजारौँ छन् मेरा गीतहरू। ऊ यहाँ त्यो टी सर्ट एकचोटि उभिदिनु त है, त्यो पनि गीतै हो। यता उता उहाँको होइन, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने यो गीत हो। उतापट्टि नारा छ, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश बनाउँछु म आफ्नो देश। त्यो तलको चित्र चाहिँ हामीले ढुङ्गा पास गर्ने
लाइन लागेर।
यसरी हरेक बोलीमा हाम्रो सन्देश हुन्छ र त्यो सन्देशमा हाम्रो प्यारो देश हुन्छ। यो देशको बारेमा मात्रै बोल्ने हो, देशको बारेमा मात्रै सोच्ने। साथीहरू वाक्का दिक्का मान्छ होला, मैले अरू कुरा अरू त मेरो विषयमा छँदै छैन, म त अरू विषयमा बोल्नै मन लाग्दैन, वेस्ट अफ टाइम जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि यस्ता गीतहरू पनि अब बनाउने गर्छु म। अघिको पनि त्यो मेरै गीत हो, अहिलेको पनि होइन। म यसो चाहिँ नि त्यस्तो ठुलो बाध्यबाधक त होइन, तर अलिअलि यसो रिदम
तपाईँ त बाजा पनि त बजाउनु, गिटार बजाउँदै गाउनुहुन्छ।
अलिअलि गर्छु, त्यति हो। अनि जस आफै अलिअलि गाउँछु पनि। र यो हजुर, र यो अर्थमा चाहिँ म तपाईँसँग धेरै सिमिलर छु, तर तपाईँ जतिको ट्यालेन्टेड चाहिँ होइन, किनभने तपाईँ चाहिँ त्यो अब हेर्दा हेर्दै चाहिँ नि यस्तो गरेर हेर्नु, अब इटलीदेखि यहाँसम्म आउँदा एउटा गीत लामो बनाउनु भयो, अनि फेरि गीतमै समाचार भन्ने भनेपछि अब त्यो अलिक नेक्स्ट लेभल हो।
विद्यार्थी कालबाटै तपाईँ यो बजाउँदै गाउँदै।
र खुसी लाग्यो।
अनि दाइ, हामी काठमाडौँको झिलिमिली सहर पनि देखायौँ। अस्ति भर्खरै रेणु दाहालले भरतपुर कस्तो बनाउनु भएको छ तपाईँले, त्यहाँ पनि गयौँ। गोपी हमालज्यूसँग अस्ति म दसैँको बेला पुगेँ। साँच्चै अहिले केही केही यस्तो व्यक्तिहरू छन् जसले जनताले यिनीहरूले गर्छन् है भन्ने एउटा, हुन त सबैले आफ्नो ठाउँमा गर्नुभयो होला, तर जनताको हृदयमा अहिले जुन क्लिक खाएको त्यसमध्ये पनि तपाईँ त कसैको ऋण लिएर होइन, श्रम दिएर समाज बनाउनुपर्छ भन्ने तपाईँको आफ्नो छुट्टै।
ओ म अर्कै खालको मान्छे हो, बिना पैसाको काम गरिरहन्छु। बजेट मलाई चाहिँदैन, बजेटको काम पनि भइरहेको हुन्छ, तर त्यसको कुरा पनि म खास गर्दिनँ।
हजुर, कहिलेकाहीँ दाइ
मैले इच्छा गरिसकेपछि त्यसलाई समर्थन गर्ने पब्लिक हुनुहुन्छ। म त्यो अर्थमा चाहिँ अत्यन्तै देशकै सबैभन्दा धेरै भाग्यमानी मान्छे। म यहाँ आउँछु, यो ग्रिन टी हो होइन, यहाँ पहिल्यैदेखि म यहाँ आएर चिया खान्छु। यहाँ जाँड पानीको यस्तो बिक्री वितरण हुँदैन, यहाँ चिया खाने हो, फगत गफ गर्ने हो टाइपको ठाउँ भएर मलाई कम्फर्टेबल लागेर म आउँछु। र यहाँ बिहानै आउँदाखेरि बिहानै माला पनि लिएर आउनुहुन्छ, सहयोग पनि गर्छु, दिनभरि श्रम पनि गर्छु भनेर आउनुहुन्छ क्या पब्लिक होइन। त्यो अर्थमा चाहिँ म नेपालको सबभन्दा भाग्यमानी मान्छे हो है। त्यो कसरी हो के हो त्यसको लागि अब धेरै लामो अध्ययनहरू होला र त्यो हो। र मैले चाहिँ भन्छु अब भौतिक विकासभन्दा पनि सामाजिक विकास सबभन्दा ठुलो कुरो हो। मैले धरानलाई म आइसकेपछि थुप्रै चेन्जहरू यहाँले देख्नुहुन्छ भौतिक विकासका संरचनाका कुराहरू, र त्योभन्दा ठुलो चेन्ज चाहिँ के देख्नुहुन्छ भने म आइसकेपछि धराने पब्लिक होइन आशावादी हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ एभरेजमा। म तपाईँ जस्तै कलाकार त होइन, तर पनि नचाहिहाल्छु म त मान्छेलाई, हँसाइहाल्छु होइन।
मेरो स्पिचहरू पनि म खासै अब भाषण भन्दिनँ म त्यसलाई, होइन, हाम्रै दुःख सुखको कुराहरू हुन्छ, त्यसमा पनि म धेरै चाहिँ हँसाइराखेको हुन्छु क्या। हाँस्नु सक्नु पऱ्यो, त्यही हो विकास क्या सबभन्दा ठुलो, होइन?
खुसी हुनुभयो
हो, 50 तले बिल्डिङमाथि आलिसान तपाईँको भवनमा हामी बस्छौँ, रुँदै बस्छौँ भने त्यो त खुसी विकास त होइन, होइन? त्यसले गर्दाखेरि मान्छेको जुन सामाजिक विकास छ, होइन, खुसी बन्नुपर्छ, होइन, सबै मिलेर काम गर्नुपर्छ है। हाम्रो देश होला भौतिक हिसाबले, तपाईँको आर्थिक हिसाबले चाहिँ कमजोर होला, तर प्राकृतिक सम्पदाहरूले भरिएको देश छ। दुईवटा हात हाम्रो छँदैछ, होइन, प्रकृतिले दिएको त्यो दुईवटा हात चलाउने हो, सम्पदालाई सम्पत्तिमा परिणत गर्ने है। र एकदम उज्जवल हाम्रो देश छ, देशको भविष्य छ भन्ने आशा मैले बाँडिरहेको छु। त्यसले गर्दा धेरैवटा इन्टरभ्यूमा म भन्छु नि, अँध्यारो कोठामा एउटा सानो प्वाल, त्यो अँध्यारो कोठाभित्र तपाईँ हुनुहुन्छ, त्यो सानो प्वाल छ भने त्यो प्वाललाई मात्रै तपाईँ हेरिराख्नुहुन्छ, किनभने त्यहीँबाट प्रकाश र थोरै भए पनि हावा आउँछ। त्यो प्वाल नै हो हर्क साम्पाङ भन्छु क्या म। म कहीँ कतै निराश हुने कुरा गर्दिनँ। जत्रै ठुलो आपद विपद आउँदा पनि स्थिर रहनुपर्छ भन्ने मान्छे हो, होइन? र आफ्नो तपाईँको चाहिँ नि आफूले भनौँ न नेतृत्व गरेको ठाउँका मान्छेहरूलाई पनि त्यो तरिकाको चाहिँ नि स्वभाव सिकाउनुपर्छ भन्ने चिज हो। र त्यो अर्थमा चाहिँ नि अब मैले काम गरिराखेको छु। र सामाजिक विकास, चेतनाको विकासमा चाहिँ हामीले जोड दिनुपर्छ। चेतनाको विकास भएन भने भौतिक विकासको खासै अर्थ रहँदैन।
दै। दर्शकलाई कतिलाई लाग्ला हर्क साम्पाङलाई भेट्नै गाह्रो यताउता, कति सादा जीवन उच्च विचार छ, सरल छ, श्रमका पुजारी। वास्तवमा हर्क साम्पाङलाई हामीले धेरै पहिला भेट्नु पर्थ्यो, त्यस्तै त्यस्तै संजोगले आज भेटियो। तर यो मनले भेटिरहेको थियो, आँखा र आँखाको परेला र यो नजिकै हुन्छ, तर नानीले परेलालाई कहिले पनि देख्दैन।
देख्दैन।
राम्रो मान्छे नजिक नजिक त छ, देख्न पाएको छैन। र कहिलेकाहीँ बालेनसँग अरू अरूसँग पनि यस्तै भेटघाट भएर अब सिङ्गो समाजलाई कसरी लाने भनेर तपाईँहरू कुराकानी गर्नुहुन्छ कि?
छैन र। उहाँसँग मेरो कर्टेसी भेटघाट चाहिँ हुन्छ, तर त्यत्रो ठुलो त्यो हुँदैन। त्यत्रो धेरै त्यसको बारेमा त्यत्रो छलफल चाहिँ भएको छैन, तर जस कुरा चाहिँ हाम्रो हुन्छ, सामान्य कुराहरू हुन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ मैले भन्दैछु त, सबभन्दा ठुलो विकास चाहिँ चेतनाको विकास हो क्या।
प्रचण्ड
अहिले मान्छे यो नेपालको सबै मान्छेलाई म भन्छु नि, मेरो एउटा गीत अर्को छ होइन, लयमा त नगाउँ होला
नै त्यही पनि दिउँ न, दिउँ न।
है, होइन ठिकै छ, म त्यसलाई वाचन जस्तो मात्रै गर्छु।
इन्द्राणी भनेको गीत
3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ, अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ होइन। 3 करोड नेपालीको 6 करोड हात चलाएर देखाउँ कि एकचोटि, देश त तपाईँको हामीले यति छिटो विकास गर्छौँ है। तर केले केले हामीलाई अल्झाइरहन्छ क्या, हाम्रो झिनो मसिनो स्वार्थले होइन। मैले अघि भने नि त होइन, पार्टीगत भिन्नता के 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 केले हामीलाई चाहिँ नि ड्रग ब्याक गरिरहेछ। त्यो बन्धनलाई जोडेर हामी अगाडि जान सक्यौँ भने हामी चाइना र इन्डियालाई पनि मात खुवाउने गरेको काम गर्न सक्ने होइन तागत हामीसँग छ, जोस जाँगर छ। तर त्यो लेभलसम्म उठाउनुपर्छ भन्ने हो। यो कस्तो छ भने अब अलि लामो भयो नि कुरा।
भएको छैन होइन? तपाईँको कुरा जति सुनौ कि
के छ भने मैले चाहिँ पब्लिकलाई कसरी गराइरहेको छु भने म एउटा पाइपलाइन मात्रै हो होइन, जस्ट अ पाइपलाइन। स्रोत पनि पब्लिक होइन, डेस्टिनेसन पनि पब्लिक हो। त्यसले गर्दाखेरि अब जस्तै मैले पानीको कुराहरू गरेँ, पानीको कुराहरू गर्दाखेरि मैले तपाईँको चाहिँ पब्लिकबाट नै सहयोगहरू प्राप्त गरेँ, पब्लिकबाटै लिएर पब्लिकलाई नै दिने हो होइन। अनि त्यो पब्लिकबाट लिने र पब्लिकलाई नै दिने एउटा साधन मात्रै हुँ म होइन, म साधन हुँ। मैले आह्वान गर्दाखेरि आज करोडौँ रुपियाँ होइन, म त दाबी नै गर्छु, 1 अर्बभन्दा धेरैको त सम्पत्ति जोडिदिएको छु मैले श्रमदानबाट। बजेटको काम त फाल्दै छ फेरि होइन, सबै हिसाब गर्ने हो। अझै थुप्रै सहयोगहरू आइराखेको छ, युकेबाट आइराखेको छ, हङकङबाट आउने कुराहरू भइराखेको छ, आइ पनि राखेको छ।
अहिले युकेबाट त झन् ब्यास गरी नै आयो भन्दा होला जस्तो लाग्छ के हो?
अब त्यो केही होइन, अझै धेरै आउने कुरा छ होइन। त्यसले गर्दाखेरि कस्तो भने म एउटा आवाज हुँ है, हर्क साम्पाङको अस्तित्व भनेको आवाज र एउटा सन्देश हो उसको, जसले मान्छेलाई उठाउँ है अब काम गर्नुपर्छ भनेर होइन बोलाउँछ। र सबै मान्छे उठ्नु भएको छैन, सबै मान्छे उठेको दिन है हामी सबैजना हाँसिराखेको हुन्छौँ है, देशलाई त्यहाँ पुर्याउनुपर्छ। त्यसले गर्दा त्यो बाटो बनाउने, पुल कत्रो बनाउने, के जति बनाउने भन्दा पनि यो देशलाई माया गर्ने जिम्मेवार नागरिक बनाउने अभियान हो मेरो। यो श्रमदानको अभियान भनेको त्यो हो। अब पब्लिक जिम्मेवार भयो भने त ऊ आफैले गरिहाल्छ नि, होइन? किन उसलाई भात पकाइदिनु पर्यो, किन उसको लुगा धोइदिराख्नु पर्यो? उदाहरणको लागि ऊ आफैलाई सक्षम बनाएपछि ऊ आफै भात पकाएर खान्छ, ऊ आफै लुगा धुन्छ, होइन? अनि यो लेभलमा हामीले नेपाललाई पुर्याउनुपर्छ भन्ने खासमा मेरो अभियान हो। अब यो कतिले बुझ्छन्, कतिले बुझ्दैनन्, कतिले बुझेर पनि बुझ पचाउँछन्, कतिले बुझेर पनि विरोध गर्छन् है। म फेरि सबैभन्दा धेरै धन्यवाद चाहिँ विरोधीलाई दिन्छु, होइन? मन नपराउनेहरू हुनुहुन्छ नि त, उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु, मन पराउनेलाई अलिक थोरै।
यसमा नि रहस्य छ,
रहस्य छ, किनभने जति मेरो विरोध गर्नुहुन्छ उति म चर्चित हुँदै जान्छु क्या।
नथाहा पाएको पनि थाहा हुँदै जान्छ।
अब कसैले मलाई गाली गरेर कमेन्ट गर्यो भने त्यो कमेन्ट फल्नाले गर्यो भने त्यो त सेयर हुन्छ नि त, पोस्ट हुन्छ, होइन? अब मैले त सन्देश दिनुसँग छ मेरो, होइन, उद्देश्य त सन्देश पुग्नु पर्यो है, संसारभरि मेरो सन्देश जानु पर्यो। त्यसको लागि उसले विरोधै गरेर सेयर गरे पनि कमेन्ट गरे पनि त्यो त रिपोस्ट हुन्छ।
दर्शकवृन्द, हामी धरानमा छौँ। धरानका मेयर हर्क साम्पाङसँग कुराकानी गर्दैछौँ। कतिखेर गीत गाउँदै, कतिखेर कुराकानी गर्दै। आज पनि मलाई माफ गर्नुहोला, मेरो आवाजले त्यति साथ दिएको छैन। आवाजले साथ नदिन सक्छ, तर मेरो विचार, मेरो यात्राले साथ दिइराखेको छ।
अवश्य।
त्यसकारण विचार नै ठुलो कुरा हो। हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ, इन्द्रेणी.com युट्युबमा हेर्दै हुनुहुन्छ, इन्द्रेणी.com पेजमा हेर्दै हुनुहुन्छ। बोस्टन लोक सुशीली समूह मिन केसी सर मुस्काइरहे है। बाबुराम दाई, हामी पूर्व नत्र भने आउनु, हामी त उता वीरगन्जतिर लाग्यौँ, उतापट्टि लाग्यौँ, के अरे सरलाईतिर भनेको थिएँ मैले, जसरी भेटाउँछु भनेपछि अनि हामी आएको।
हजुर। ठिक छ, खुसी लाग्यो यहाँहरूले राम्रो गरिराख्नु भएको छ। यात्रा फलदायी, उद्देश्य प्राप्त हुने खालको होइन चाहिँ नि यहाँहरूले गरिराख्नु भएको छ, खुसी लाग्यो।
बस्नु न भाइ,
यहाँहरू कतिजनाको टोली आउनुभयो?
हामी 9जना 10जनाको टोली आएको छौँ।
10जनाको। अनि यहाँहरू कता कतासम्म घुम्ने उद्देश्यले आउनु भएको छ?
यो पटक त मेयर साहब हामीले छठ पर्वलाई विशेष गरी हामी हरेक ठाउँका धर्म, संस्कार, संस्कृति, हरेक ठाउँका सम्भावना, दुःख, पीडा, बाढी पहिरो सबैमा जाने क्रममा यो हामी छठको बेलामा तराईमा आउँछौँ, मधेसमा।
ज्यू ज्यू।
हामी त्यहाँबाट यो संजोग नै जुरिया थिएन कि धरानमा आउने, एकदम परानदेखि धरान आउने भनेको त्यो संजोग नजुटेको। तर तपाईँलाई त हामी जुड्यो, एकदम माथि लेखेकै चाहिँदो रहेछ, हुँदो रहेछ।
यसपालि जुड्यो।
अनि हामीले जहाँ जाँदा पनि एउटा प्रोग्राम टक्क बनाउँदै हिँड्छ। आज फेरि हजुर त अझ इन्द्रेणी जस्तै गीत पनि गाइहाल्ने, अनि फेरि सबैसँग रमाउँदै, आफै श्रमिक, आफै मालिक, आफै सर्वे, सबै चिज हजुरमा हामी पाउँछौँ।
रमाइलो गर्छु। हो।
र हजुरको यो युकेको यात्रा पनि हरेक हामीले हेरिराखेका छौँ।
हजुर दिदी बस्नु न।
वास्तवमा यो देशमा अस्ति भर्खर देउसी थियो, हामी देउसी खेल्दै सबै कहाँ पैसाको देउसी भन्दा पनि देशमा सन्देश दिने देउसी खेल्छौँ हामीले।
ओ दिदी बस्नु।
त्यहाँबाट गइयो। अनि हरेक यो वर्ष बढी बाढी पहिरो आएर हामी धेरै दिन त्यतापट्टि केन्द्रित भयो। अनि हामी हरेक देशको कला संस्कृति, हरेक देशका दूर दराज ठाउँमा गएर सबैलाई सेवा, सन्देश, मनोरञ्जन दिने गर्छ। हजुरले हेर्नु भएकै छ, कतिको हेर्नुहुन्छ मेयर साहब?
थुप्रै थुप्रै हेर्छु म, के अरे यहाँहरूको अब आइरहन्छ फेसबुकमा पनि क्लिपहरू होइन, थुप्रै आइरहन्छ।
हजुर,
र यहाँहरूले मैले युनिक चाहिँ के लाग्छ भने यहाँहरूले जुन मौलिक वाद्यवादन होइन, मौलिक एउटा लोकलयको भनौँ न, मौलिक सङ्गीतको संरक्षण गरिराख्नु भएको छ, त्यसको प्रवर्धनमा पनि जुट्नु भएको छ र त्यो चिज युनिक छ तपाईँहरूको नि। टिम राम्रो छ यहाँको, थुप्रै थुप्रै रमाइलो भएको देख्छु।
बाबुलाई मुढा छैन नि
त्यो स्टेसन, I mean त्यो तपाईँहरूको अफिस चाहिँ कहाँ छ?
बुद्धनगरमा।
काठमाडौँ।
हजुर,
काठमाडौँ आउँदाखेरि त्यतातिर कुनै दिन
हजुर, एकदम। कृष्ण गुरुङ दाई उहाँ धेरै पुरानो कलाकार, अनि
कुनै दिन हेर्न आउँछु। नमस्कार हजुर, पछाडि पर्नुभयो।
उहाँ राष्ट्रिय नाचघरबाट उहाँ रिटायर भएपछि यता, अनि उहाँ कृष्ण बजगाई बहिनी दुखी गरिबका गीत बनाएर लेख्ने, सारङ्गी बजाउने बुढी आमै बोल्यो।
यस्तो राम्रो काम गर्नुभएको छ। आफ्नो देश आफै बनामी पाखुरा छन्जेल ढुङ्गा बोकेर हुन्छ कि माटो बोकेर हुन्छ कि श्रमदान गर्यो भने आफ्नो देश आफैले बनाउने अभियान सुरु गर्नुभयो बाबु। हजुरलाई धेरै धेरै शुभकामना छ। म बुढी मान्छे नि, यो धरानको बाटो हिँड्दाखेरि यो ढाड पनि दुखेन कि कस्तो राम्रो बाटो पनि सरर, कोही कोही ठाउँ बाँकी छ, त्यो सबैजना जुट्नु भएको छ, सफल पनि हुन्छ, मेरो आशीर्वाद छ। राम्रो काम गर्नुभएको छ, धन्यवाद।
अरू हजुर।
साह्रै रमाइलो।
अनि हामीले बाजागाजा बोकेरै हिँड्छ, सारङ्गी बाँसुरी मादल, चाहे तिलिचोतालमा जाँदा होस्, चाहे सगरमाथा जहाँ महाकुलुङसम्म पुग्दा होस्, हामी चाहिँ महाकाली हिँड्दै हरेक जनतासँग त्यहीँको कल्चरसँग आफूले टक्क दोहोरी गाउने, रमाइलो पनि पार्ने, अनि त्यहाँका मान्छेको गीत पनि सुन्ने, अनि त्यसलाई विश्वव्यापीकरण गर्ने, समाजमा एकता अनि सकारात्मक सोच बढाउने हाम्रो यही हो लक्ष्य।
ए
15 के अरे 16 वर्षमा एक दिन पनि ब्रेक भएको छैन मेरो चाहिँ।
हो हो।
बाबा यहाँ आऊ,
यो टेलिभिजन हिमालय टिभीबाट जान्छ, प्रत्येक दिन दिनको 4 घन्टा जान्छ कार्यक्रम।
प्रत्येक दिन।
हजुर, 365 दिन नै बिदा नहुने कार्यक्रम इन्द्रेणी।
त्यो माला तिमीले
म अहिलेसम्म बिरामी परेँ, पहिला त म आर्मी हो, त्यो भएर फुर्ती फार्ती पनि भइराखेको हो कि जस्तो लाग्छ।
बाबा
तपाईँको बारेमा मैले सुनेको छु।
हजुर
हाम्रो एकजना माथि धरान 13 को कुमार कटवाल दाई, उहाँले तपाईँको बारेमा थुप्रो कुराहरू पहिला सुनाउनुहुन्थ्यो सुरु सुरुमा, अनि पछि गएर मैले सबै बुझ्दै गएँ।
राख।
र तपाईँहरूको यो एउटा के अरे सामाजिक जुन सेवाको होइन, समाज सेवाको पक्ष छ नि, त्यो अझै सुन्दर हो है, यहाँले गरिराख्नु भएको छ। अनि खुसी लाग्यो। त्यस्तै रमाइलो गर्दै गराउँदै जानु होला, मेरो त शुभकामना छ है।
एकदम।
इन्द्रेणीको परिवारलाई सबैलाई शुभकामना छ।
आज एकैछिन हामी, मैले त जे हेरेँ, म गीतैबाट समाचार भन्थेँ पहिला, त्यहाँ बाटाबाट यहाँसम्म आउँदाखेरि मैले एउटा सानो समाचार बनाएको छु, त्यो अलिकति म सुनाउँछु। हाम्रो टिमको बाँसुरी सारङ्गी मादल पनि ट्याक्क बजिहाल्छ।
ए अहिले
अहिले पनि हजुर, जहाँ गए हाम्रो त रुखबाट पनि, खेतबाट पनि, खेल मैदानबाट पनि, जताततै।
गीतै गीत है।
ल भाइ हो, ल ल्या ठ्याकठुक।
ल ए अहिले नै पनि हुने भयो। ल
अहिले नै एकदम चाहिँदैन हजुर।
ल मेरोबाट लाइभ पनि गरौँ नि त। अनि यस्तो यहीँ अब फेरि सुरु हुन आँट्यो भन्दाखेरि त गर्नु परेन।
अब त्यत्तिकै भन्दा मिस्टेक होला, गाडीमै थिएँ इटरी।
अहिलेको अहिले सबै लिएर हिँड्नुहुँदो रहेछ अनि। जहाँ गयो त्यहीँ कार्यक्रम भइहाल्दो रहेछ। यो बडो विशेष लाग्यो मलाई चाहिँ।
पहिला लोक समाचार भन्थ्यो नि माउन्टेनमा।
मोबाइल कहाँ छ?
भइसक्यो।
ए भुइँमा आएको त्यहाँ हेर्नु, भुइँ पो देखिन्छ मलाई।
म पहिला गरौँ फेरि। सबका प्रिय हर्क साम्पाङ रम्ने श्रमदानमा, सबका प्रिय हर्क साम्पाङ रम्ने श्रमदानमा, कहीँ कोहीसँग नझुकेर हे बस्ने स्वाभिमानमा। काका कुल झैँ धरान सहर पानी थिएन पहिले, श्रमदानमै पानी ल्याएर घर घरमा दिए अहिले। हे हर्क साम्पाङ स्वतन्त्र नेता, स्वतन्त्र नेता, भेट्न निम्ति इन्द्रेणी छ यता पूर्व धरानमा, पूर्व धरानमा हर्क साम्पाङ छन् सबको परानमा, पूर्व धरानमा हर्क साम्पाङ छन् सबको परानमा। यहाँ यस्तै देशप्रेमी नेता हरेक ठाउँमा चाहियो। ए हजुर, रातभरि हिँडेर नसुतेर छटपरमा आएका बेला घाँटी सुकिया छ, कसले भन्छ खुट्टा दुखिया छ। यही यस्तै देशप्रेमी नेता हरेक ठाउँमा चाहियो। हर्क साम्पाङ भेट्नका लागि हामी धरान आइयो। श्रमदानद्वारा सिङ्गो नेपाल बनोस् विकासमय, सबैतिर लहर बढाउँ यही धरानको लय। हर्क साम्पाङ सयौँ हुन् यो देशमा, सयौँ हुन् यो देशमा। श्रमदान संस्कार खुसी छौँ सबै यसमा। हर्क साम्पाङज्यू, हर्क साम्पाङज्यू, हर्क गरिदिनु श्रमदानको बिउ। हर्क साम्पाङज्यू, हर्क गरिदिनु श्रमदानको बिउ। ए मनभित्र अहमता छैन, देख्या कुरा बोल्ने, प्याक्क बोलिहाल्नुहुन्छ हर्क साम्पाङ पनि। मनभित्र अहमता छैन, देख्या कुरा बोल्ने, आफ्नो ठाउँ आफैले सिँगार्न सबको बुद्धि खोल्ने, बर्खा लाग्दा सबलाई लगेर वृक्षारोपण गरी हराभरा स्वच्छ पारे धरान सहरभरि। ए सुशासनमा रमाउँछन् जहिले नि, रमाउँछन् जहिले नि, भ्रष्ट देख्नै चाहनन् कहिले नि। यही हो यिनको सार, यही हो यिनको सार, हुन नदिने कुनै भ्रष्टाचार। यही हो यिनको सार, हुन नदिने कतै भ्रष्टाचार। देशैभरि श्रमदानको ल्याउनु पर्यो लहर। ए मेयर साहब, देशैभरि श्रमदानको ल्याउनु पर्यो लहर। धरान झैँ हरेक ठाउँ हेर्ने इन्द्रेणीको रहर। मेचीकाली हिमाल तराई हर्क साम्पाङ जाउन्, गोपी बालेन रेणु रवि सबै सँगै देख्न पाउन्।
म नाच्ने क्या।
एक्लै एक्लै हिँडेर छैन काम, हिँडेर छैन काम, युवा जति एक भर सँगै जाम, विकास गर्ने भाव, विकास गर्ने भाव, नेपाल बनाउन लागि प्रतिभा। विकास गर्ने भाव, नेपाल बनाउन लागि। व्यक्ति एक क्षमता अनेक हर्क साम्पाङसँग, व्यक्ति एक क्षमता अनेक हर्क साम्पाङसँग। आज धरान देख्ने बुझ्ने परेका छन् दङ्ग। धरानको श्रमदान संस्कार फैलो सिङ्गो देशमा, हर्क साम्पाङ अझै गम्भीर हुनुपर्छ यसमा। हर्क हर्क सबैले भन्या छन्, सबैले भन्या छन्, श्रमदानको संस्कृति बन्या छन्। हर्क साम्पाङ दाइ, हर्क साम्पाङ दाइ, छैटी माताको आशिष हजुरलाई। हर्क साम्पाङ दाइ, छैटी माताको आशिष हजुरलाई। यो जात उ जात नभएर नेपाली जात माथि। मेरो घाँटी त ठ्याक्कै गएछ नि। यो जात उ जात नभनेर नेपाली जात माथि सोध्ने समान हृदयका हर्क साम्पाङ जाति। हरेक वर्ग धर्म क्षेत्र लिङ्ग समान भन्दै राष्ट्रको हर्क साम्पाङ जाउँ नमुना बन्दै। ए मिलिजुली हर्कको झिलिमिली हर्कको सहर, हर्कको सहर, आज भेट्यौँ भेट्ने थियो रहर। युके गएर, युके गएर आउनु भएको छ। यस्तो काफी फ्यात्त फाली त्यसै गीत गाउँछु, यस्तो काफी फ्यात्त फाली त्यसै गीत गाउँछु। आज घाँटी ठिक छैन दाइ, ठिक भएर आउँछु। ए श्रमदान गर्ने छ रहर धरानतिर आएर, ए सबैतिर यही लहर छाउँछ यही सन्देश पाएर। जसले भन्छ हर्के कडा जहाँ जता गए नि, आज साह्रै खुसी लाग्यो एकै ठाउँ भए नि। ए गाइदेऊ गीत दोहोरी भाकाले, दोहोरी भाकाले, हेरेकी छौ शरमको आँखाले। हर्क साम्पाङ, हर्क साम्पाङज्यू अब मास्नु छ भ्रष्टाचारको। हर्क साम्पाङज्यू अब मास्नु छ। कृष्ण गुरुङ रूप गिरी यो पिएम साइलो, जहाँ जहाँ छन् हर्क साम्पाङ त्यहीँ हुन्छ रमाइलो। ए भाइसन दाई, बाबुराम दाई अनि कृष्ण दाजै, हजुरआमा सँगै ल्याएर आयो यता आजै। पत्रकारको ताती रहेछ क्यामेरामा आउने, जो आयो धरानमा हजुर उही मान्छे रमाउने। ए घाँटी सुक्यो कसरी थाहा छैन, कसरी थाहा छैन, हिजोदेखि आजसम्म खा छैन छैटी भएर
ए सबै काम सकिकन हतार हतार आइयो, ए सबै काम सकिकन हतार हतार आइयो, इन्द्रेणीलाई आज देख्दा धरानमा राम्रोसँग पाइयो।
ए हर्क दाई भेटे, मन छैन बसमा, मन छैन बसमा, टाउकामाथि सुहाएको त्यो चश्मा।
रमाइलो भयो है।
हर्क साम्पाङ दाईलाई देख्दा हामी धेरै खुसी छौँ। मेयर साहब, इन्द्रेणीको यो हिँड्दा हिँड्दै कार्यक्रम छठ विशेष कार्यक्रममा आएका थियौँ। साँच्चै यो देश जुम्ला नराकोट बारेको बिर्खबहादुर सार्कीको छोरा रामबहादुरलाई पनि 80-85 हजार ऋण लागेको छ। देशका ठुल्ठुला विनोद चौधरीहरूलाई त्यति 50-75 हजार 80 हजार ऋण लागेको छ। ऋण बराबर छ। यो देशका हरेक साधन स्रोत सम्भावना प्रशस्त छन्। हामीले हाम्रो पौरख चलाएर तिनलाई आर्थिक रूपमा परिमार्जन गर्न सकेका छैनौँ। साँच्चै आज स्वर्गको टुक्रा नेपाल हाम्रै कारणले बिग्रिएको छ। हामी पहिलादेखि अहिलेसम्म एउटाले एउटालाई गाली गर्ने, अर्काले अर्कालाई गाली गर्ने, यो पार्टी त्यो पार्टी ऊ पार्टी सबै त्यस्तै गरेर हाम्रो जिन्दगी बित्या छ। यही बेलामा कहाँबाट हर्क साम्पाङ एउटा बत्ती बल्यो, जसले श्रम संस्कृति हाम्रो पुर्खौँदेखि चलेको जुन श्रमदानमय हो, हाम्रो चौतारा बनाउँदा बाटाघाटा बनाउँदा आउने आउने बेला माओवादीले त्यस्तो खालको अर्गलका बाटादेखि ल्याउन ल्याउन खोजेको थियो, त्यो पनि बिचैमा कता तुयो तुयो। आज हर्क साम्पाङ दाइले, म धेरै वर्ष नेपाली सेनामा छँदा पहिल्यै धरानमा धेरै पटक आएँ, बुढा सुब्बासँग वर मागेका थिएँ, राम्रो मान्छे जन्मियोस् यहाँ, यहाँ पानीको अभाव रहेछ, पानी खुवाओस् भनेर। सायद त्यो शक्ति पनि होला। आज हर्क साम्पाङ दाइले त्यति टाढाको पानी जनतैले ढुङ्गा बालुवा बोकेर जनतैले बाटो खनेर आज कसैको सहारा बिना नेपालीले नेपालीको काम फत्ते गर्न सक्छन् भन्ने संस्कृतिलाई स्थापित गर्नुभएको छ। यहाँलाई हार्दिक स्वागत। इन्द्रेणी यो तपाईँको धरान नगरीमा आएको छ, के भन्नुहुन्छ?
अब बडो खुसी लाग्यो है, अत्यन्तै राम्रो गीत पनि तपाईँले हेर्दा हेर्दै बनाउनु हुँदो रहेछ। त्यो गीतको लागि धन्यवाद छ सरलाई, सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई धरानमा स्वागत छ। त्यस्तो ठुलो काम गर्न सकेको चाहिँ मैले होइन, तर काम गर्ने चाहना भएको एउटा इमान्दार मान्छे हो म, जसले चाहिँ भोगविलास होइन, मै खाउँ मै लाउँ भन्ने तपाईँको चाहिँ नि सोच विचार राख्दैन र सबैलाई एउटा साझा जीवन हामीले बाँच्नुपर्छ। अघि भर्खर तपाईँले अन्त्यमा भन्नुभयो विनोद चौधरीलाई पनि त्यति नै ऋण, एउटा सामान्य गरिब होइन मान्छेलाई पनि त्यति नै ऋण छ भन्नुभयो। त्यसले चाहिँ नि अब धेरै अब वर्गीय विभेदका कुराहरू, वर्गीय भिन्नताका कुराहरू पनि अब झल्काउँछन् होइन। यो स्थिति अब हाम्रो छ, त्यसले गर्दाखेरि अब काम गरौँ भन्छु म। यहाँ हाम्रो वडाध्यक्षज्यूलाई पनि धन्यवाद छ, हजुरआमा आउनु भएको छ, यहाँलाई पनि धन्यवाद, माला लिएर आइदिनु भयो। सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब यहाँले गीत गाइहाल्नुभयो, म चाहिँ यस्तो लय गाउँदिनँ, तर पनि गीत चाहिँ घरिघरि बनाइरहने मान्छे हो, गायक पनि होइन, तर पनि त्यो छ। त्यसले गर्दाखेरि एउटा गीत के अरे उसमा होइन के अरे गाउँछु, गाएरै भन्छु, त्यो यहाँले बजाइदिइहाल्नुहुन्छ होइन, प्रोफेसनल हो। ल ल के हो त्यो? ए स्केल, ए ए सीबाट
हजुर त
सीबाट होइन, एउटा मेरो नयाँ नयाँ गीत छ रेकर्ड गर्नुपर्ने, केही सुनाउँछु होइन।
हजुरको गीत
अनि गीतबाट सुनाइसकेपछि एकछिन फेरि केही भन्छु।
मलाई त्यो
त्यो अरू के
जुवाङसुकले
तपाईँहरू एकदम टाढोबाट आउनुभयो है। ल सुरु गरौँ त। ल
त्यसै पनि यति बेला मेयर साहबले पनि गीत एउटा प्रस्तुत गर्न लागिराख्नु भएको छ।
बनाउँदै बजाउँदै होइन,
आज पक्कै पनि यो ऐतिहासिक यो इन्द्रेणी टिममा पहिलो, अन्तिम त नभनौँ, पहिलो मेयर साहबले
रेकर्ड गरेको छैन, रेकर्ड गर्नुपर्ने गीत हो।
प्रस्तुत गर्न।
अब यहाँहरू अब यहीँबाट रेकर्ड भयो। जमी जाने भयो। ल।
हामी त बेलुका जनकपुर धाममा राति विभिन्न ठाउँबाट अहिले विराटनगरको खोलामा रातभरि हिजो बिहान हिँडेको,
कहाँदेखि आज आउँदै हुनुहुन्छ?
हिजो कतै बसी आएन, यहाँ हिँड्यो।
ए
काठमाडौँबाट हिजो बिहान हिँड्यो, जनकपुरको पनि लिएर सबै भयो जति मेरो फर्स्ट टाइम घाँटी सुक्यो अब।
साह्रै रमाइलो हुनुहुन्छ तपाईँहरू। ल ल भयो। ए यहाँबाट गाउनुपर्ने?
मसँग
ल ल ए टी गर्छ ए।
श्रमदानद्वारा आत्मनिर्भर बनाउनुपर्छ भन्ने यो मूल मान्यता वास्तवमा यहाँसम्म आइपुगेको छ कि धरानबाट सबै जनताको नजरमा सम्भव छ भन्ने एउटा सङ्केत देखिसकेको छ। धरानका मेयरसँग भेट हुँदा बित्तिकै कृष्ण कँडेलले यो पनि सोधिन्छ, उहाँसँग माथि पनि यस्तो तगडा मान्छे त माथि कहिलेकाहीँ प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, केपी ओली लगायतका ठुला नेतालाई पनि बोलाएर ल यसरी गरौँ न हजुर भनेर खबरदारी गर्नुहुन्छ कि हुन्न, यो कुरा सोधिदिनु होला त भन्न सक्नुहुन्छ। त्यसकारण मैले यो जिज्ञासा मात्र राखेको।
अब उहाँहरू ठुलो नेता हुनुहुन्छ। हाम्रो देशमा ठुलो मान्छेले सानो मान्छेको कुरा नसुन्ने एउटा कुमान्यता छ। त्यसले गर्दाखेरि अब मैले धरानको विकासका लागि अब केन्द्रलाई मागेका केही योजनाहरू छन्, जस्तै सप्तकोशीको पानी होइन, ल्यान्डफिल साइटको निर्माण लगायतका होइन, हाइवेहरूको कुराहरूदेखि लिएर केही कुराहरू छन्। ती कुराहरूमा नै उहाँहरू अलिकति फोकस भइदियो हुन्थ्यो भन्ने पनि लाग्छ। अब त्यसमा अब उहाँहरू कोन त गर्दै हुनुहुन्छ कि छैन कोनी होइन, आफ्नो जिम्मेवारी आफैले वहन गर्नुपर्छ जस्तो लाग्छ। अब ठुलो मान्छेले सानो मान्छेले सिकाएको फेरि राम्रो पनि हुँदैन होला, त्यो पनि हो। र अर्को कुरा चाहिँ फेरि पार्टीगत दृष्टिकोणबाट हेरिदिँदाखेरि चाहिँ हर्क साम्पाङ केही होइन। तपाईँ स्वतन्त्र पार्टीबाट बाहिर निस्किनु भयो भने हर्क साम्पाङको भिजन फेरि नि यो देशै बनाउने भिजन छ फेरि। तर जब पार्टीभित्र रहिरह्यो भने चाहिँ उसको भिजन केही होइन जस्तो लाग्छ। जहाँ मैले बगरमा बगैँचा बनाएँ होइन, ढुङ्गाको रासमा फुल फुलाउने मान्छे हो हर्क साम्पाङ होइन, केही त छ होला नि त उसमा होइन। जहाँ जान्छ स्वागत भव्य
अस्ति त फुलको मालाले मान्छे अचम्म।
है, स्वागत भव्य, जहाँ जान्छ मान्छे तपाईँको चाहिँ नि एउटा त्यसै त हुँदैन होला नि त्यो त है। भन्नुको मतलब तर त्यो चिजलाई बुझ्नका लागि चाहिँ पार्टीको उसबाट चाहिँ बाहिर निस्किनुपर्छ।
तपाईँले यति गरिसक्दाखेरि माथिको मूल नेतृत्व जो हाम्रा देशका पुराना चलेका नेतृत्वहरूले कहिलेकाहीँ स्याबासी दिन आहा भन्ने आउनुभयो कि आउनु भएन?
उहाँहरूले गरौँ त भएको छैन, मलाई चाहिँदैन पनि। फेरि मेरो अर्को गीत छ, गीतै गीत छ तपाईँको जस्तो है। त्यसमा चाहिँ के भन्छ भने, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान।
मलाई सम्मान चाहिँदैन होइन, मलाई सिर्फ श्रमदान चाहिन्छ, त्यो पनि मेरो घर बनाउनुलाई होइन है, मेरो करेसाबारी कोटाउनुलाई होइन, यो देश बनाउनुलाई श्रमदान चाहिन्छ।
तलका अनि साथीहरू छन् नि त।
भन्नुको मतलब म सम्मानको भोको होइन। तपाईँहरूले बुझिसक्नु भएको कुरा पनि हो, कतिचोटि भन्ने सम्मान मलाई चाहिँदैन पनि। यहाँ मैले पब्लिकलाई भन्छु नमस्ते नगर्नु गर्नु पनि हुन्न। पब्लिकलाई धराने पब्लिक नमस्ते गर्दैन त मलाई, नगर्नु भनेको छु, किनभने म तपाईँहरूभन्दा सानो मान्छे हो है। तपाईँहरूको सेवा गर्छु भनेर तपाईँको घरको अँगान मैले नमस्ते गरेर चारेर भोट दिनुभयो होइन।
ए मैले नमस्कार गरी गरी भोट
अहिले मैले चाहिँ नि तपाईँको मैले होइन एक महिना नमस्ते गर्ने अनि मलाई 5 वर्षसम्म नमस्ते गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने मेरो एजेन्डा। गर्दैन, यी बहिनीहरूले गर्दैन नमस्ते होइन। तर जनप्रतिनिधिहरू अब उहाँहरू चाहिँ अब हाम्रो एउटा उस हुन्छ पोर्टफोलियो, त्यो त ऊ हुन्छ नि त पदमा, हामी त ऊमा छौँ नि त, उहाँहरू भयो अनि प्रहरी अनि कर्मचारी, यो बाहेक अरू नमस्ते गर्नु परेन।
कृष्ण सरहरूले गर्नु, तपाईँले गर्ने।
मैले गर्ने हो, म पनि गर्दिनँ, के गर्नु होइन, कतिलाई गर्नु, फेरि गरिरहनु त पब्लिक त अब बाटैभरि भेटिन्छ, यसो टेप लाएर हिँड्नु पऱ्यो नि, नमस्ते गर्दै गएको गर्दै। भन्नुको मतलब म त्यस्तो सम्मानको भएको होइन र अब कसैले मलाई सम्मान गर्नुपर्छ भन्ने पनि छैन।
नमस्ते गर्ने बेला
मलाई सके सहयोग गर्नु, नसके असहयोग पनि नगर्नु,
कति राम्रो। सके सहयोग गर्नुहोस्, नसके असहयोग नगरिदिनुहोस्।
असहयोग नगरिदिनुहोस्।
माथिबाट त्यो त दाइ, तल तपाईँको युवा टोली छ नि अहिले देश बनाम भनेर आएका, एउटैले त देश बन्दैन होइन?
बन्दैन, देश त सबैले बनाउनु।
त्यसै तपाईँ जस्तै अहिले नाम चलेका युवाले ए यसरी गरौँ, तपाईँले राम्रो गर्नु, म कहाँ यस्तो छ बुद्धि, ल मिलेर गरौँ भन्नुभएको छ कि नै कसैले?
अब त्यो कुराहरू हामी संवादमा त छौँ, तर त्यही हो, अब अलिकति खै के हो के हो, अब पार्टीको दृष्टिकोणबाट हेरिदिनुहुन्छ सबैले। अनि पार्टी छैन।
तपाईँको त झन् केही पार्टी नै त छैन,
म त के भन्छु भने
सबै पार्टी हाम्रा साथी होइन?
मेरो त भनाइ के छ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशामा छ। ऐना हेर्ने, ऐनामा जो देखिन्छ त्यही हो देश बनाउने। त्यति भनिसकेपछि त्यो मान्छे पोजिटिभ हुनु पर्यो। यो नेताले बनाइदिन्छ भनेर आशा पनि हेर्नु हुँदैन। म एउटा सन्देशै मात्रै हो है, तर यस्तो एउटा सन्देश हो जुन सन्देशलाई जति सक्दो छिटो बुझे राम्रो हुन्थ्यो भन्छु के।
सबै जनसङ्ख्या श्रमदानको जनशक्ति भएर आउनु पर्यो भन्ने भनाइ।
आउनु पर्यो होइन। यो देशको सबैजना हामी मालिक हो नि त, कोही कसैको नोकर होइन यो देशमा। यदि हामी सबै यो देशको मालिक हो भने यो देश बनाउने जिम्मा त हाम्रै हो होइन। कसैले चाहिँ अराइराख्नु पर्ने अनि कसैले चाहिँ गरिराख्नु पर्ने भन्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि हामी त्यसरी जानुपर्छ र त्यो लेभलमा हामीले देशलाई उठाउन सक्यौँ भने भौतिक विकास त तपाईँकै भइहाल्छ।
धरानका अहिलेका अप्ठ्यारा के के हुन् दाइ?
अप्ठ्यारो त केही पनि छैन, सजिलो लाग्छ होइन।
केही छैन,
समस्याहरू चाहिँ भन्नुहुन्छ भने खानेपानीको अब कोसीको प्रोजेक्ट हामीले मागिरहेछौँ, त्यो चिज हो। फोहोर मैला व्यवस्थापन गर्ने एउटा व्यवस्थित ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने छ। त्यसको लागि अब वनले रोकिराखेको अवस्थाहरू हो, नत्र हामी आफै पनि बनाउँथ्यौँ, त्यो चिज छ। अर्को कुरा भनेको चाहिँ नि अब यही हो, अब हाम्रो हाइवेजलाई म्यानेज गर्नेदेखि लिएर अब एयरपोर्टको पनि कुरा आएको छ, पहिल्यैदेखि आएको हो। विकास भन्ने कुरा सकिँदैन, हेर्नुहोस्, विकास र आकाश एउटै हो होइन।
जति माथि गयो उति आकाश।
आकाशको लिमिटेसन छैन भने जस्तो विकासको पनि लिमिटेसन हुँदैन है। तर के छ भने हामीले कति गर्ने र कसरी गर्ने भन्ने चिज होइन। अब 5 वर्षमा गर्ने काम हामीले 5 महिनामा गर्न सक्यौँ भने क्रान्तिकारी विकास हो। 5 वर्षमा गर्नुपर्ने काम 15 वर्ष लगायौँ भने त्यो विकासै होइन त नभन्नु, के अरे भन्न नमिल्ला, तर त्यो गन्तीमा आउँदैन, नगन्य विकास हो टाइपको।
दर्शकवृन्द, आज हामी हर्क साम्पाङ, हामी नेपालीहरू एक भएनौँ भने वास्तवमा हजारौँ शहीद घाइते र बेपत्ताको त्यो आत्माले पनि पोल्छ। त्यसकारण सबैले हर्क साम्पाङज्यूले भने जस्तै सबैले शरम नगरिकन बस्यौँ भने भाषणले मात्र देश बन्दैन। यदि भाषणले मात्रै देश बन्ने भए हाम्रो जति राम्रो देश कहीँ पनि हुन्थेन।
त्यति धेरै भाषण गर्ने नेताहरू हुनुहुन्छ।
भाषण खतरा हुन्छ नि हाम्रो है।
त्यो भएर आज हामी यहाँ आयौँ। पक्कै पनि मेयर साहब, एकचोटि इन्द्रेणीमा हजुरलाई निम्तो छ काठमाडौँ बुद्धनगर।
त्यहाँ म काठमाडौँ आउँदाखेरि म समय निकालौँला।
हजुर।
होइन, समय निकालौँला। अनि त्यहाँदेखि त्यही त तपाईँहरूको स्टुडियो पनि होइन, तर तपाईँहरू त जहाँ जानुहुँदो रहेछ मै जस्तो हुनुहुँदो रहेछ। मेरो पो अफिस म जहाँ जान्छु त्यहीँ हो होइन, खोला जङ्गल त्यतैतिर अफिस हो भने जस्तो यहाँहरूको पनि
जता गयो उतै।
स्टेज चाहिँ यहाँहरूको होइन, स्टेज चाहिँ जहाँ पनि बनाइहाल्नु हुँदो रहेछ। टिम अत्यन्तै खुसी लाग्यो यहाँको, तपाईँलाई साथ दिइराख्नु भएको छ होइन, तपाईँ लिडरको रूपमा हुनुहुन्छ तर लिडर क्यानट बी सक्सेस अलोन है, एक्लै सक्सेस हुन सक्दैन लिडर। म पनि एक्लै हुन सक्दिनँ, तपाईँ पनि हुन सक्नुहुन्न, कोही पनि एक्लैले केही पनि कार्यक्रम हुँदैन। र यहाँ सबैजना कति खुसी लाग्यो क्या, राम्रो राम्रो स्वर भएको मजाले होइन बजाइहाल्ने टाइपको होइन, हेर्दै रमाइलो खालको, हेर्दै मान्छे चाहिँ रमाइलो देखिनुपर्छ है, हेर्दै बोरिङ रिस उठ्दो भयो भने चाहिँ त्यो राम्रो हुँदैन। तपाईँहरूको क्वालिटी चाहिँ मलाई त्यो लाग्यो होइन, होइन हेर्दै हाँसौँ हाँसौँ लाग्ने, बोलौँ बोलौँ लाग्ने खालको टिम पनि रहेछ तपाईँको। र इन्द्रेणीको मलाई चाहिँ अत्यन्तै राम्रो लाग्छ। सन्देश पनि छ, फेरि सन्देश मनोरञ्जन सँगै छ कि सन्देश मात्रै पनि बोरिङ हुन्छ नि।
नमस्कार छ तपाईँसँग, म कृष्ण कणेल आयो, कहाँ के भयो के हुँदैछ भन्ने खबर ल्यायो। धरानका मेयर साहब हर्क साम्पाङसँग कृष्ण कणेल आज इन्द्रेणीसहित भेट भएको छ। यो पहिलो भेटमा भेट हुँदा नजिकैबाट खुसियाली छाछ। सट्ट मखमली गोदावरीका माला लाएर सजिएर आछौँ। आज मेयर साहबलाई हामीले दोहोरीमा नचाउनेसम्म भएको छौँ भन्ने खालको चाहिँ
साह्रै रमाइलो।